मिति 2082 कार्तिक 12 गते बुधबार बिहानदेखि हल्का तथा मध्यम वर्षा भएको थियो। तराईका किसानहरूले छठ पर्व मनाएर खेतमा पाकेको धान भित्राउने सोच थियो, तर एक्कासी मौसम परिवर्तन भएपछि पानी पर्न थाल्यो। कति किसानहरूले त पाकेको धान छैट अघि नै काट्न थालेका थिए। पाकेको फसल वर्षभरिको उब्जनीलाई एउटा किसानले कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ, तर दुर्भाग्यवश आकाशबाट पानी चुहिन थाल्छ। तब पाकेको धान घर भित्राउने किसानहरूको सपना चकनाचुर हुन्छ। कहिले यही पानी नपर्दा किसानहरू छटपटाउँछन् भने कहिले यही पानी परेर धेरै किसानहरूले लगाएको अन्न बालीलाई क्षति पुर्याएको छ। जस्तो अहिलेको सिजनमा खेतमा तरकारीहरू फल्दै फुल्दै थियो। काउली, आलु, रायोको साग, टमाटर, खोर्सानी, लसुन, भान्टा जति पनि कृषकहरूले लगाएका खेतीहरू यही पानीले गर्दा क्षति पुगेको छ। ल हेर्नुहोस् दृश्यमा जस्ताको तस्तै। सुन त कस्तो। ल हामीले देखिरहेछौँ यो धान अहिले त फलेको छ होइन। यो धान फलाउनको लागि किसानले धेरै धेरै दुःख गरेको छ उहाँहरूले। अब यसको लागि खेत खन्नु पर्यो, यसको लागि बिउ राख्नु पर्यो। बिउ राखिसकेपछि अन्त त्यहाँबाट यसलाई जोतजात पारेर अनि त्यहाँबाट आफ्नो खेतीमा यसलाई रोप्नुको लागि जन खोज्नु पर्यो। जन पनि अब समयमा पाउँदैन, त्यसको लागि पनि धेरै दुःख छ। अनि त्यहाँबाट धान रोपे पश्चात फेरि यसलाई धानलाई फेरि 24 घन्टा पानी चाहिन्छ। त्यो पानीको लागि पनि अब उहाँ खोलाबाट पानी लिएर आयो, बिचमा अरूले काटिदिइहाल्छ। त्यो पानीको लागि पनि किसानहरू रात दिन नभनी धेरै मिहिनेत गरेका हुन्छन्। र अहिले धान पाकेपछि चाहिँ अब माथिबाटै पानी आउने होइन, अब त्यस्तो भएको हुनाले चाहिँ अब यहाँ किसान दाजुभाइहरू अहिले चाहिँ धेरै चिन्तितमा छन्। यतिखेर किसान दाजुभाइहरूले आफ्नो भकारीमा थ्रेसरबाट धान काटेर धान पेलेर उहाँहरूले यतिखेर चाहिँ भित्राउने बेलामा तपाईँहरू देख्न सक्नुहुन्छ आलीभरि धान यसरी राखेर यो धानलाई चाहिँ पानी चुहाउनुको लागि उहाँहरूले राख्नु भएको छ। किसानको मर्म कसले बुझ्ने, तर किसानहरूलाई यतिखेर धेरै उहाँहरू पनि एकदम अफसोसमा हुनुहुन्छ। र हामीलाई पनि हेर्दाखेरि त्यस्तै लाग्छ। अब किसानहरूले त्यत्रो मिहिनेत गर्नुभएको हुन्छ, उहाँहरूको अब उहाँहरूले मानो रोपेर मुरी होइन फलाउने उब्जाउने बेलामा आकाशबाट पनि त्यत्तिकै पानी आएपछि कसलाई मन दुख्दैन र सबैलाई त्यस्तै हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो धानको अवस्था यस्तो छ होइन। धान अब पाकिरहेछ। यो पाकेको बेलामा उहाँहरूले अब काटेर उहाँहरूले आफ्नो भकारीभित्र हाल्ने बेलामा आकाशले समयले साथ नदिएर होला सायद होइन, पानी आएर अहिले चाहिँ यस्तो अवस्था। यो उहाँहरूले चाहिँ यो धानको पानी चाहिँ यसरी यसलाई धानलाई राखेर चाहिँ उहाँहरूले तर्काउनु भएको छ।